गाइज, आज म समोसा बनाएको भिडियो बनाउँदैछु है गाइज। आज समोसा खान मन लागेर यहाँ समोसा बनाउन लागिरहेको छु। हेर्नुहोस् त यी, लु हेर्नुहोस्। समोसा। ल गाइज, हेर्नुहोस् त। समोसा बनाउन लाग्दैछु है गाइज। हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है त। ल है, आज पनि अर्को नयाँ मुकबाङ भिडियो लिएर म रूपा हजुरको माझ उपस्थित भइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। आजको मेरो लन्चमा चाहिँ हेर्नुहोस् त, चाउमिनको मुकबाङ छ। चाउमिन योभन्दा पहिला पहिला पनि मैले चाउमिनको भिडियो त थुप्रै बनाएको छु। आज पनि मेरो सेम चाउमिनकै मुकबाङ छ। अनि समोसा पनि बनाएको छु। हेर्नुहोस् न, समोसाहरू पनि बनाएको छु। यो समोसा हेर्नुहोस् त गाइज। अनि चिकन लेग पिस ए उइथ पनि छ। हेर्नुहोस् त विन्स। ल है त। अनि हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। म पनि यहाँ एकदम सन्चै छु। अनि दसैँको चहलपहल कस्तो आउँदैछ हौ गाइजहरूको? अनि फर्स्ट अफ अल त स्वदेश विदेशमा छरिएर बस्नुभएका आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई 2080 सालको महादुर्गा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है त। अनि भन्दै म खाना मुकबाङ गर्न गइरहेको छु है त। ढिला नगरी आजको मेरो मुकबाङ चाउमिन फर्स्ट बाइट। दामी भएको छ गाइज। साथमा कोक पनि छ। समोसा हेर्नुहोस्, दामी भएको छ। दामी भएको छ। झुरुम झुरुम भएको छ गाइस।
Yummy yummy, very tasty. Samosa दामी भएको छ, हेर्नुहोस् त। दामी भएको छ गाइस। दामी समोसा।
पानी आइरहेछ गाइस यहाँ त। हजुर। समोसा दामी हो। इस्कुसको आलु इस्कुस हालेर मिसाएको तरकारी बनाएको थियौँ। दामी। यम्मी यम्मी छ है। दामी।
तिनवटा त खाइसकिनँ हौ गाइस, अटस मटस भयो। साथमा कोक छ। खाइयो एक थाल चाउमिन, कुखुराको पखेटा, समोसा दह्रो खाइयो। फाइनल भन्नुपर्दा आजको मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हजुरको दिन पनि शुभ रहोस् भन्दै